अब दुर्गा प्रसाईको रिहाई हुने देखिन्छ या के हुने देखिन्छ, के अनुमान गर्नुहुन्छ?
होइन, कारण त लटर पटर कारण दिने, भित्र न्यायाधीशसँग सेटिङ मिलाउने हो भने दुर्गा प्रसाईलाई फसाएको फसाइ गर्न पनि सकिन्छ। अहिलेको अदालतकै भरोसा छैन मान्छेलाई। इन्डियाले किन गर्छ? इन्डियाले त सन्धि गराउने र चाहिँ फसाउने, त्यसपछि चुप लाएर बस्ने।
हो
अहिले कालापानीमा जस्तो गरेको छ नि, यहाँ विजय जोली भन्ने फटाले आएर यहाँ चाहिँ तपाईँको यहाँको प्रेस क्लबमा गएर चाहिँ नि एकदम नेपालले गल्ती गर्यो, यहाँ गर्यो, उहाँ गर्यो, कालापानीको बारेमा त्यसरी नोट छाप्यो, गल्ती गर्यो भनेर यहाँ ध्वास दिइराखेको छ साले।
भनिराख्नु भएको छ। हो
ऊ कुटनीतिक तरिकाले वार्ता गर्नुपर्थ्यो भन्छ।
होइन, विवादित सीमाको नक्सालाई कुनै पनि राष्ट्रले त्यसरी आफ्नो नोटमा छाप्दैन भन्छ
किन र त्यस्तो इन्डियाले जस्तो अरूले त्यस्तो अर्का सानो देश वरिपरि मित्र राष्ट्रहरूको चाहिँ लुट मचाउने, सीमा लुट्ने, जमिन लुट्ने काम अरू देशले गरेकै छैन त किन त्यस्तो नक्सा छाप्नु पर्यो? नेपालको पक्षमा कहाँबाट हुन्छ नचाहिने कुरा गर्ने? सुगौली सन्धिमा प्रष्ट रूपमा लेखिया छ त्यो महाकाली पारीसम्म नेपालको भनेर, नदीको पल्लो किनार पनि नेपालकै हो।
भनेर।
तर यी दलालहरूले त्यसलाई चाहिँ महाकाली आधा आधा गरेका छन् यिनीहरूले, यी देशद्रोहीहरू।
अब एमालेका प्रति चाहिँ भ्रम छरियो भनेर नेकपा एमाले किन यस्ता तर्क दिइरहन्छ भन्ने कुरा पनि त हो नि त।
भ्रम छरिएको होइन, भ्रम ए बालेन शाहले छर्या हो र भ्रम त
दुर्गा प्रसाईले पनि भ्रम छरे भन्छन्, कम्बोडियामा चाहिँ नेकपा एमालेका अध्यक्षको लगानी छ भन्दै गर्दाखेरि होइन फेक हो यो डकुमेन्टहरू भन्छन्, यदि हो रहेछ भने म थपेर दिन्छु पनि भन्छन् नेकपा एमालेका अध्यक्ष।
होइन। राजनीतिक रूपमा आलोचनै सहन नसक्ने र अर्काले केही बोल्यो भने भ्रम छर्यो भनिहाल्ने त्यो तुच्छता, त्यो चाहिँ नि त्यस्ता मान्छेले राजनीति गर्नुहुन्न।
हो,
त्यो चाहिँ मृगस्थलतिर गएर बसिराखेको। शाहले कहिल्यै झुट बोल्दैन। किन झुट बोल्छ उसले? उसले झुट बोल्ने भएको यतिका जनताले बिना पार्टी बिना पैसा सारा नेपालीले उसलाई भोट दिन्थे। गरेको छ त हामीले छापेन
नेपालले जुन चुच्चे नक्सा नोटमा छाप्ने कामका लागि योजना गरिरहेछ त्यसमा चाहिँ तपाईँ सकारात्मक हुनुहुन्छ, त्यो राम्रो काम हो
होइन। हाम्रो भूमिको बारेमा हामी नक्सा छापौँ नछापौँ त्यो टाउको दुखाउने को हो? त्यो त्यसलाई लाज छैन अर्का देशको बारेमा बोल्नु? कामसाम केही नगर्ने, योजना अघि सार्ने बेकारमा।
भनेपछि काम गर्छ गर्दैन होला, तपाईँले कति आशा गर्न सक्नुहुन्छ? जुन योजना अघि सार्यो, सुरुङ मार्ग, रेल मार्ग भनेको छ, पानी जहाज भनेको छ, यो नेपालमा सम्भव हुन्छ हुँदैन?
सम्भव त छ नि, सम्भव छ, तर पुष्पलाल राजमार्गमा जस्तो 25 अरबको योजनालाई 150 अरब बनाएपछि त त्यो के बनाएको के भयो होइन? त्यो एमाले त्यस्तो लिएकै छैन। केपी ओलीले उहाँ कर्णालीमा महेन्द्रबहादुर शाहीले चाहिँ नि उहाँ चाइना गएर चाहिँ नि बिआरआई अन्तर्गत सडक सर्वे गरायो 1 अरब 63 करोडमा। अनि त्यो 5 वर्षभित्र सडक बनाइदिन्छु भनेको थिए चिनले। कर्णाली जस्तो एउटा एकदम अन्धकारमा हेलिएको एउटा भूमिमा 6 लेनको बाटो बनाए भए कस्तो उज्यालो हुन्थ्यो। तर केपी ओलीले त्यो फाइल दबाएर राख्यो। केपी ओलीको अर्थमन्त्री युवराज के अरे खतिवडाले त्यो फाइल लुकाएर राख्यो र अहिले चाहिँ नि बडा ध्वास दिएर चाहिँ हामी ठुला ठुला योजना अघि बढाउँछौँ, मेगा प्रोजेक्ट भनेर भन्ने यिनीहरूले ठग्ने कुरा गरिराखेका छन्। यिनीहरूले कुनै योजना अगाडि बढाउँदैनन्, यिनीहरूले आफैले फाइल लुकाएर राख्छ।
ठग्ने कुरा हो। चीनसँगको व्यापार र पारवाहन सम्झौता गरिसकेपछि भारत सरकारले चाहिँ यसलाई कसरी लिएको जस्तो लाग्छ यहाँलाई?
तर त्यो कार्यान्वयन हुनु पर्यो। भारतले जसरी ल्याओस्, हाम्रो नेपालमा त्यो कार्यान्वयन हुनु पऱ्यो। नाकै नखोलिदिने, चिनसँग केही न केही दुश्मनी गरिराख्ने। अब जुन एमाले अहिलेसम्म, एमालेको एक त सरकार यो लङ्गडो सरकार हो, काङ्ग्रेस जस्तो एउटा चाहिँ भारतपरस्त पार्टीसँग यसले एलायन्स गरेको छ। त्यसैले हामीले चिनलाई गऱ्यौँ, हामीले यो गऱ्यौँ, देशको स्वाधीनताको लागि भारतसँग पौडेजोरी खेल्यौँ भनेर भन्ने कुरो चाहिँ बेकार। सरकार भए पनि ती कामहरू हुन्थे।
हजुर।
एमालेको पालामा वार्ता भयो, एमालेको पालामा पुरानो सन्धिहरू खारेज भयो। त्यो त पहिले नै यो चाहिँ महाराज महेन्द्रका पालामा 17-18 सालदेखि नै ती सारा सन्धि सम्झौताहरू हुँदै आएका छन्। एमाले गर्यो भनेर त्यो गर्दै नगरेका काम पनि गर्यो, अथवा स्वतः भएर आउने दुईटा देशको बिचको सम्बन्धमा अटोमेटिक भएर आउने कुरामा पनि हामीले गऱ्यौँ भनेर धाक लडाउने कुरो चाहिँ त्यो बेकुफी। चाहिँ दुर्गा प्रसाईलाई तुरुन्त रिहा गर्नुपर्थ्यो बन्दी प्रत्यक्षीकरणमा गइसकेपछि, र त्यो नगरेर अदालतले कारण देखाउ आदेश जारी गरेकोमा चाहिँ यो वास्तवमा कार्यपालिका अन्तर्गत न्यायपालिकालाई चाहिँ नि दास बनाइएको चाहिँ मेरो धारणा छ।
हो। आदरणीय दर्शकवृन्द नमस्कार। आज संवादका लागि हामीसँग हुनुहुन्छ चर्चित वक्ता, पत्रकार समेत हुनुहुन्छ, राजनैतिज्ञ, राजनीतिक विश्लेषक प्रेम कैदी। कैदी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब महाकाली सन्धि कार्यान्वयन भएको छैन। महाकाली सन्धि यदि नेपालको पक्षमा थिएन भने, भारतको पक्षमा मात्रै थियो भने त कार्यान्वयनमा गइसक्थ्यो भनेर भने के भन्नुहुन्छ यो महासचिवको भनाइलाई?
होइन, के कार्यान्वयन इन्डियाले किन गर्छ? इन्डियाले त सन्धि गराउने र चाहिँ फसाउने, त्यसपछि चुप लाएर बस्ने।
हो
अहिले कालापानीमा जस्तो गरेको छ नि, यहाँ विजय जोली भन्ने फटाहाले आएर यहाँ चाहिँ तपाईँको यहाँको प्रेस क्लबमा गएर चाहिँ नि एकदम नेपालले गल्ती गर्यो, यहाँ गर्यो, उहाँ गर्यो, कालापानीको बारेमा त्यसरी नोट छाप्यो, गल्ती गर्यो भनेर यहाँ ध्वास दिइराखेको छ साले।
भनिराख्नु भएको छ। हो
ऊ कुटनीतिक तरिकाले वार्ता गर्नुपर्छ भन्छ।
होइन, विवादित सीमाको नक्सालाई कुनै पनि राष्ट्रले त्यसरी आफ्नो नोटमा छाप्दैन भन्छ।
किन र त्यस्तो इन्डियाले जस्तो अरूले त्यस्तो अर्का सानो देश वरिपरि मित्र राष्ट्रहरूको चाहिँ लुट मचाउने, सीमा लुट्ने, जमिन लुट्ने काम अरू देशले गरेकै छैन त किन त्यस्तो नक्सा छाप्नु पर्यो?
भनेपछि नेपालले जुन चुच्चे नक्सा नोटमा छाप्ने कामका लागि योजना गरिरहेछ त्यसमा चाहिँ तपाईँ सकारात्मक हुनुहुन्छ, त्यो राम्रो काम हो।
हामी कहाँ गरेको छ त हामीले छाप्यौँ। होइन, हाम्रो भूमिको बारेमा हामी नक्सा छापौँ नछापौँ त्यो टाउको दुखाउने को हो? त्यो त्यसलाई लाज छैन अर्का देशको बारेमा बोल्न?
भनेपछि महाकाली सन्धिको विषयमा हामी कुरा गर्दै थियौँ। महाकाली सन्धि नेपालको हितमा भएकै कारण त्यो कारणमा गएन भन्ने शङ्कर पोखरेलको भनाइप्रति चाहिँ सत्यता छ कि छैन
महाकाली सन्धि नेपालको पक्षमा कहाँबाट हुन्छ नचाहिने कुरा गर्ने? सुगौली सन्धिमा प्रष्ट रूपमा लेखिया छ त्यो महाकाली पारीसम्म नेपालको भनेर, नदीको पल्लो किनार पनि नेपालकै हो।
भनेर।
तर यी दलालहरूले त्यसलाई चाहिँ महाकाली आधा आधा गरेका छन् यिनीहरूले, यी देशद्रोहीहरू।
अब एमालेका प्रति चाहिँ भ्रम छरियो भनेर नेकपा एमाले किन यस्ता तर्क दिइरहन्छ भन्ने कुरा पनि त हो नि त।
भ्रम छरिएको होइन, भ्रम बालेन शाहले छर्या हो र भ्रम त
दुर्गा प्रसाईले पनि भ्रम छरे भन्छन्, कम्बोडियामा चाहिँ नेकपा एमालेका अध्यक्षको लगानी छ भन्दै गर्दाखेरि होइन फेक हो यो डकुमेन्टहरू भन्छन्, यदि हो रहेछ भने म थपेर दिन्छु पनि भन्छन् नेकपा एमालेका अध्यक्ष।
होइन। राजनीतिक रूपमा आलोचनै सहन नसक्ने र अर्काले केही बोल्यो भने भ्रम छर्यो भनिहाल्ने त्यो तुच्छता, त्यो चाहिँ नि त्यस्ता मान्छेले राजनीति गर्नुहुन्न, त्यो चाहिँ मृगस्थलतिर गएर बसिराखे हुन्छ।
हो भनेपछि एमाले जुन यो इज्जती भइरहेका छन्, प्रायोजित हुन् भन्ने खालको जुन आरोप लगाएको छ यसमा कुनै आधार छैन, यो निराधार हो।
यो चाहिँ नि कुनै पनि यो जति पनि आरोप लगाएका छन् त्यसमा एउटा पनि आरोपमा असत्यता छैन। बालेन शाहलाई किन झुट बोल्नु पर्यो?
असत्यता छैन कि सत्यता छैन?
बालेन शाहले कहिल्यै झुट बोल्दैन। किन झुट बोल्छ उसले? उसले झुट बोल्ने भएको यतिका जनताले बिना पार्टी बिना पैसा सारा नेपालीले उसलाई भोट दिन्थे
बालेन शाहले त्यहाँ 1 लाखको जरिवाना गराएपछि कतिपयले बालेन शाहलाई 21 तोपको सलामी भनेर पनि लेखेका थिए, प्रशंसा गरेका छन्।
हो। त्यो ठिक गरे नि, हो, प्रशंसा गर्नुपर्छ।
तर एमाले जो चाहिँ अहिले चाहिँ प्रधानमन्त्री पनि एमालेकै तर्फबाट केपी शर्मा ओली हुनुहुन्छ, फेरि त्यो चाहिँ जरिवाना पत्र बुझ्न पनि मान्दैन, गल्ती स्वीकार्दैन।
त्यो चाहिँ तपाईँ हो जरिवाना पत्र उनीहरूले खुरुक्क नबुझेर त्यो 1 लाख होइन कि 2-4 करोड रुपियाँ भ्रष्टाचार गरे पैसा नगरपालिकालाई बुझाउनुपर्छ ताकि सहरको पुरै सफाइ होस्।
अब एमालेका विरुद्धमा भ्रम छरियो भनेर चाहिँ नेकपा एमाले दुई चारवटा क्वेसनहरू उठाएको छ, हेर्नुहोस्।
भ्रम त्यो एउटा चाहिँ एउटा तुच्छ किसिमका
हो
कसैको पनि आलोचनै सुन्न नचाहने, प्रशंसा मात्र सुन्न चाहने, त्यो एउटा चाहिँ एकदमै त्यस्तो चरित्रलाई भन्छन्, एकदमै अवसरवादी टाइपको र अलि सामन्ती टाइपको ठालु चरित्र भन्छ क्या त्यस्तोलाई।
हो। अब यो चरित्र देखाउने क्रममा नेकपा एमाले दुई चारवटा प्रश्नहरू गरेको छ तपाईँ हामी सबैलाई, जनतालाई, बालेन शाह समेतलाई। त्यो प्रश्नको क्रमैसँग हामी थोरै चर्चा गरौँ। तपाईँ किनभने वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, यो मुलुकको राजनीतिलाई विश्लेषण गर्दै आउनु भएको छ, तपाईँलाई धेरै ज्ञान पनि छ।
गर्नुहोस् न, के छ ल भन्नुहोस्।
नेकपा एमाले उठाएका यी प्रश्नहरूप्रति तपाईँको के धारणा छ? नेकपा एमाले के भन्यो भने स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा अडान लिनु र नेपालको गुमेको भूभाग समेटेर नक्सा प्रकाशित गर्नु अपराध हो, एउटा यो प्रश्न उठाएको छ। अब यसमा त अपराध हो भन्ने कुरै भएन, यो त सही हो नि, होइन?
होइन, उनीहरूले त अहिले चाहिँ नि त्यो अलिकति आफूलाई चाहिँ नि मिसन 84 का लागि चाहिँ मान्छेहरूलाई बेकुफ बनाउने किसिमले आइरहेका छन्।
हो।
तर वास्तवमा महाकालीको भूमिदेखि लिएर अहिले माथिको लिम्पियाधुरासम्मको जग्गा उतापट्टि पार्ने काम त यिनीहरूले गरेको महाकाली सन्धिले गरे हो नि,
भनेपछि अपराध हो होइन, अब जनताले छुट्याउने होइन, एमाले स्वयंले अध्ययन गरोस्, स्पष्ट होस्।
जनताले छुट्याउँछन् नि। हो हो,
भनेपछि अर्को प्रश्न के उठाएको छ भनेदेखि नेपालको विकास र समृद्धिका लागि मेगा परियोजनाहरू अघि बढाउनु, सुरुङ, रेल र पानी जहाजको योजना अघि सार्नु गलत हो? अर्को प्रश्न।
त्यो गरेकै छैन, गलत हो कि सही हो भन्ने कुरो त्यो गरे केही पनि छैन।
अनि योजना अघि सारेको भने
योजना अघि सारेर मात्रै के हुने?
कामै गर्नु पर्यो।
काम गर्नु पर्यो नि, कामसाम केही नगर्ने, योजना अघि सार्ने बेकारमा।
भनेपछि काम गर्छ गर्दैन होला, तपाईँले कति आशा गर्न सक्नुहुन्छ? जुन योजना अघि सार्यो, सुरुङ मार्ग, रेल मार्ग भनेको छ, पानी जहाज भनेको छ, यो नेपालमा सम्भव हुन्छ हुँदैन?
सम्भव त छ नि, सम्भव छ, तर पुष्पलाल राजमार्गमा जस्तो 25 अरबको योजनालाई 150 अरब बनाएपछि त त्यो के बनाएको के भयो? तपाईँको चाहिँ नि भोटेकोशीमा चाहिँ 25 अरबको भोटेकोशीलाई 1 अरब 30 करोड पुर्याएपछि त्यो भ्रष्टाचार त देखियो नि ठाडै।
भ्रष्टाचार देखियो।
अनि
अब अर्को पनि के प्रश्न गरेको छ भने नेपालको विकासकै लागि छिमेकी मित्र राष्ट्रहरूबाट सहुलियतपूर्ण ऋण सहायता लिनु के गलत हो?
होइन, त्यो एमाले त्यस्तो लिएकै छैन। केपी ओलीले उहाँ कर्णालीमा महेन्द्रबहादुर शाहीले चाहिँ नि उहाँ चाइना गएर चाहिँ नि बिआरआई अन्तर्गत सडक सर्वे गरायो 1 अरब 63 करोडमा। अनि त्यो 5 वर्षभित्र सडक बनाइदिन्छु भनेको थिए चिनले। कर्णाली जस्तो एउटा एकदम अन्धकारमा हेलिएको एउटा भूमिमा 6 लेनको बाटो बनाए भए कस्तो उज्यालो हुन्थ्यो। तर केपी ओलीले त्यो फाइल दबाएर राख्यो। केपी ओलीको अर्थमन्त्री युवराज के अरे खतिवडाले त्यो फाइल लुकाएर राख्यो र अहिले चाहिँ नि बडा ध्वास दिएर चाहिँ हामी ठुला ठुला योजना अघि बढाउँछौँ, मेगा प्रोजेक्ट भनेर भन्ने यिनीहरूले ठग्ने कुरा गरिराखेका छन्। यिनीहरूले कुनै योजना अगाडि बढाउँदैनन्, यिनीहरूले आफैले फाइल लुकाएर राख्छन्।
ठग्ने कुरा हो, ठग्ने काम मात्रै भइरहेछ।
हो,
भनेपछि जनतालाई एमाले चाहिँ भ्रम छरिरहेछ त्यसो भए।
एमाले भ्रम छरिरहेको छ नि। एमाले, काङ्ग्रेसले, माओवादीले, यी सब यी अहिलेका दल्लाहरू सबले भ्रममा छर्ने बाहेक अरू केही कामै गरिरहेको छैनन्।
तर फेरि एमाले अर्को पनि के भन्छ भने नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा बदल्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार र पारवाहन सम्झौता गरेको छ र यो पनि गलत हो भनेर प्रश्न उठाउँदाखेरि हामीले के जवाफ दिने?
होइन, त्यो जवाफ के छ र? त्यो त गरेका कामलाई त गऱ्यो भन्नु पर्यो। त्यो त केपी ओलीकै पालामा भएको हो र त्यो वास्तवमा चाहिँ नि त्योभन्दा अगाडिका कुनै सरकारले चाहिँ प्रस्तावित त गरेका थिए, गर्न सकेका थिएनन् होइन। त्यो मान्छेहरूले
केपी ओलीले यो चाहिँ राम्रै काम गरेको भन्ने तपाईँको धारणा हो।
होइन कतिपय कामहरू चाहिँ गरेकै छैन भन्ने कुरो त हुँदैन, तर अब चाहिँ गरेको पनि जस दिन मिल्छ कि मिल्दैन त्यो चाहिँ कुराहरूको बारेमा सोच्नुपर्ने हुन्छ।
अब यो चाहिँ चीनसँगको व्यापार र पारवाहन सम्झौता गरिसकेपछि भारत सरकारले चाहिँ यसलाई कसरी लिएको जस्तो लाग्छ यहाँलाई?
तर त्यो कार्यान्वयन हुनु पर्यो। भारतले जसरी ल्याओस्, हाम्रो नेपालमा त्यो कार्यान्वयन हुनु पऱ्यो। नाकै नखोलिदिने, चिनसँग केही न केही दुश्मनी गरिराख्ने। अब जुन एमाले अहिलेसम्म, एमालेको एक त सरकार यो लङ्गडो सरकार हो, काङ्ग्रेस जस्तो एउटा चाहिँ भारतपरस्त पार्टीसँग यसले एलायन्स गरेको छ। त्यसैले हामीले चिनलाई उ गऱ्यौँ, हामीले यो गऱ्यौँ, देशको स्वाधीनताको लागि भारतसँग पौडेजोरी खेल्यौँ भनेर भन्ने कुरो चाहिँ बेकार कुरा हो। यो किन भन्दाखेरि खेल्नै सक्दैन।
होइन, पाउठेजोरी त कुनै पनि राष्ट्रसँग खेलेर नेपाललाई के फाइदा हुन्छ र?
यतिका दाबी गर्छ अहिले, त्यो गरेर हेरोस् त ल, बिआरआई गरेर देखाओस् त, अनि मानौँला उसको कुरा
अब बिआरआई गऱ्यो भने सरकार ढल्छ भनेर नगर्ने भन्ने खालको आशंका पनि छ भन्ने छ।
हो। त्यो भनेपछि त उसको जवाफ त उनीहरूले आफैले चाहिँ सरकार ढल्छ भनेर डराएपछि सरकार ढले ढलोस् गर्छु भनेर केपी ओलीले जानु पर्यो।
यदि देशका लागि, राष्ट्रका लागि हितमा छ भने
राष्ट्रका लागि गर्छु भनेर हिम्मत गरोस् न। अनि केपी ओलीलाई
सरकारसँग सम्झौता गर्नु हुँदैन भन्ने हो।
84को चाहिँ तपाईँको मिसन केपी ओलीको पक्षमा जान्छ।
हजुर। अर्को के पनि छ भनेदेखि भारतको कलकत्ता पोर्टलको यो जुन कलकत्ताको बन्दरगाह पोर्टको विकल्पका रूपमा भारतबाट थप बन्दरगाह प्रयोगको अधिकार सुनिश्चित गर्नु गलत हो, नेकपा एमाले यो गर्यो भनेर प्रश्न, यी यावत प्रश्नहरू उठाएर के भनेको छ भने नेकपा एमाले यतिका काम गरिरहँदाखेरि किन नेकपा एमाले चाहिँ ठिक छैन भन्ने, नेकपा एमालेको विरोध गर्ने भन्ने प्रश्न रहेछ क्या एमालेको।
नेकपा एमाले गरेको होइन कि जो सरकार भए पनि ती कामहरू हुन्थे, जो सरकार भए पनि ती कामहरू हुन्थे।
हजुर।
एमालेको पालामा वार्ता भयो, एमालेको पालामा पुरानो सन्धिहरू खारेज भयो। त्यो त पहिले नै यो चाहिँ नि महाराज महेन्द्रका पालामा 17-18 सालदेखि नै ती सारा सन्धि सम्झौताहरू हुँदै आएका छन्। एमाले गर्यो भनेर त्यो गर्दै नगरेका काम पनि गर्यो, अथवा स्वतः भएर आउने दुईटा देशको बिचको सम्बन्धमा अटोमेटिक भएर आउने कुरामा पनि हामीले गऱ्यौँ भनेर धाक लडाउने कुरो चाहिँ त्यो बेखुबी हो।
फेरि अलिकति प्रसङ्ग बदलौँ। दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए दुर्गा प्रसाईले।
हो,
आज पेशी भएर सुनवाई गर्दै दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्चले आदेश दिएको अवस्था छ।
त्यो होइन कि अदालतले चाहिँ दुर्गा प्रसाईलाई तुरुन्त रिहा गर्नुपर्थ्यो बन्दी प्रत्यक्षीकरणमा गइसकेपछि, र त्यो नगरेर अदालतले कारण देखाउ आदेश जारी गरेकोमा चाहिँ यो वास्तवमा कार्यपालिका अन्तर्गत न्यायपालिकालाई चाहिँ नि दास बनाइएको चाहिँ मेरो धारणा छ।
भनेपछि हो, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको अवस्था छ यतिखेर।
हो, त्यो सर्वोच्चले चाहिँ उसलाई आदेश जारी नगरेर उसलाई रिहा गरेर आदेश जारी गर्नुपर्थ्यो, किन थुनेको भनेर।
हो, किन थुनेको, गैर कानुनी रूपमा थुनामा राखिएको भनेर नि त्यो बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो।
दुर्गा प्रसाई भनेको एउटा ठुलो सम्पन्न, आर्थिक रूपमा पनि सम्पन्न ठुलो उद्यमशील मान्छे हो।
हजुर।
दुर्गा प्रसाईलाई किन थुनी कारवाही गर्नु पर्यो? सर्वोच्चले त उसलाई बन्दी प्रत्यक्षीकरणमा हामी पञ्चायतकालमा पनि हामी जाँदाखेरि अदालतले कहिल्यै पनि हामीलाई थुनछेकको विरुद्ध आदेश दिन्थ्यो अदालतले। अदालत भनेको निष्पक्ष र कुनै पूर्वाग्रह रहित र सरकारको दबावमा नआउने हुनुपर्छ। त्यो किन भएन, मलाई आश्चर्य लागेको छ।
भनेपछि दुर्गा प्रसाईलाई किन थुन्यो भनेर कारण देखाउ आदेश जारी गरिसकेपछि अब सरकारले के कारण देखाउने सम्भावना देख्नुहुन्छ तपाईँ? अब दुर्गा प्रसाईको रिहाई हुने देखिन्छ या के हुने देखिन्छ, के अनुमान गर्नुहुन्छ?
होइन, कारण त लटर पटर कारण दिने अनि भित्रभित्र न्यायाधीशसँग सेटिङ मिलाउने हो भने दुर्गा प्रसाईलाई फसाएको फसाइ गर्न पनि सकिन्छ। अहिलेको अदालतकै भरोसा छैन मान्छेलाई।
अब मुख्य रूपमा चाहिँ केपी ओलीप्रति जुन आरोप लगाए त्यो चाहिँ एउटा न्यू, खास चाहिँ यो 7 गतेको गत 7 गते आयोजना गर्ने भनेको दुर्गा प्रसाईको कार्यक्रम बिथोल्नका लागि पनि भनेर पनि पक्रियो भन्ने पनि कतिपयले भन्छन्।
कार्यक्रम त के भएर दुर्गा प्रसाईलाई सरकारले लगेर बित्थामा थुनेपछि गैरकानुनी गिरफ्तारी गरेपछि त दुर्गा प्रसाई त हिरो भइगयो नि। दुर्गा प्रसाईको आफ्नो उद्देश्य त पुरा भइगयो,
भनेपछि अब दुर्गा प्रसाई हिरो हुने हुन्।
हिरो भयो नि। उसलाई त राज्य नै दुर्गा प्रसाईसँग आतङ्कित रहेछ भन्ने कुरो प्रमाणित भएन।
भनेपछि दुर्गा प्रसाईलाई तपाईँले कसरी चिन्नुहुन्छ छोटकरीमा?
दुर्गा प्रसाईलाई कसरी होइन, व्यक्तिगत रूपमा मेरो त्यति राम्रो चिनजान सम्पर्क भएको मान्छे होइनन्। उनी चाहिँ व्यवसायी हुन् र अनि अब यतातिर चाहिँ गएर सरकारका कमी कमजोरीहरूको भण्डाफोर गरिरहेको हुनाले उनले चाहिँ देशको पक्षमा काम गरिरहेका छन् भन्ने देखिन आएको छ। त्यसैले गर्दाखेरि त्यस्तो अभियन्ताहरू कसैलाई पनि अब चाहिँ कसरी हेर्ने, देशको पक्षमा खडा भएको एउटा जागरुक मान्छेको रूपमा हेर्ने हो। त्यसैले गर्दा ठिक छ, दुर्गा प्रसाईले जे काम गरिराखेको छ त्यसमा मेरो चाहिँ नैतिक भौतिक सबै तरिकाले समर्थन छ।
तपाईँको समर्थन छ।
हो,
अब कतिपयले दुर्गा प्रसाईलाई पनि आलोचना गर्छन्,
होइन, दुर्गा प्रसाईका कमी कमजोरी नै छैनन् भन्ने होइन, र सबभन्दा ठुलो दुर्गा प्रसाईको आलोचक मै हुँ। दुर्गा प्रसाईको जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सनहरू छ त्यो सारा कुरा मैले भन्ने कुरा धेरै पहिलेदेखि भन्दै आएको हुँ। तर एउटा कुरो के छ भने दुर्गा प्रसाई कहिल्यै पछि हटेन। दुर्गा प्रसाईले आफ्नो कुरालाई निरन्तर गरिरहेर एउटा
निडर रूपमा प्रस्तुत गरिरहे। त्यसको पछिल्लो उदाहरण त केपी शर्मा ओलीको कम्बोडियामा त्यो स्मार्ट एक्जेटा भन्ने कम्पनीमा भएको लगानीमा का विषयमा चाहिँ जुन पत्रकार सम्मेलन गरेर सार्वजनिक गरे, त्यहाँबाट देखिन्छ कि दुर्गा प्रसाई निडर छन्।
हो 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 उनले चाहिँ जुन तथ्यहरू ल्याएर सार्वजनिक गरे, उनले एउटा मात्रै गरेका छैनन्।
हो।
योभन्दा अगाडि पनि उनले धेरै त्यस्ता प्रकारका राजनीतिक दलालीहरूका, राजनीतिक रूपमा त्यो भ्रष्टाचारका, राजनीतिक रूपमा त्यस्ता प्रकारका चाहिँ लेनदेनहरू, अनैतिक लेनदेनहरूको बारेमा उनले साहसपूर्वक भण्डाफोर गर्दै आएका हुन् र उनी साहसी मान्छे हुन् र उनले आफूलाई चाहिँ नि जस्तोसुकै आरोप लागे पनि उनले, मैले पटक पटक उनलाई चाहिँ नि अनेक कुरामा मैले जुन झापामा बिर्ता मोडका साथीहरूले जुन प्रकारको मलाई खबर गरेका थिए, ए दुर्गे त यस्तो, दुर्गे उस्तो, दुर्गे गलत हो, दुर्गेले चाहिँ यहाँ मान्छेको पैसा दिएको छैन, के गरेका छैन, दुर्गेले ब्याङ्क ठगेको छ भन्थे। तर ब्याङ्क ठगेको पनि कुनै ब्याङ्कले हामीलाई ठग्यो भनेर कारवाही गरे पनि मैले अहिलेसम्म देखिनँ। र दोस्रो कुरा चाहिँ दुर्गेले मारवाडीहरूलाई टार्गेट बनायो भन्ने कुरामा जहाँसम्म छ, दुर्गेले मारवाडीलाई टार्गेट बनाउनु स्वाभाविक छ, किनभने सारा इकोनोमी त मारवाडीहरूले कब्जा गरेका छन्। ब्याङ्क मारवाडीका, इन्सुरेन्स मारवाडीका, सारा भयभरका चाहिँ विदेशी ब्याङ्कसँग लेनदेन मारवाडीको। र त्यो एउटा कम्युनिटीले चाहिँ देख्नु भएन, पशुपतिको चाहिँ नि धर्मशाला पनि मारवाडीले कब्जा गरेको, हरेक ठाउँमा मारवाडीले कब्जा गर्न थालेपछि त्यसको विरोध गर्न सक्ने कोही माइका लाल, कोही राजनीतिक दल देखिएन। सबैले मारवाडीसँग चन्दा लिने र उनीहरूका अनैतिक कामको समर्थन गर्थे। तर दुर्गा एउटा जन्मियो जसले चाहिँ मारवाडीहरूलाई चाहिँ नि तपाईँको हमला गर्यो र त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि दुर्गा चाहिँ अरूभन्दा केही न केही फरक छ र उसको चाहिँ नि केही न केही एउटा चाहिँ नि निडरता साथ अगाडि राष्ट्रका लागि खडा हुने उसमा केही न केही त्यस्तो लक्षण छ भन्ने कुरो मैले महसुस गरेँ। त्यसैले मैले पुलिस चौकीमा जहाँ उसलाई गिरफ्तार गरिएको छ त्यहीँ गएर मैले उसलाई चाहिँ शुभकामना दिएर आएको हुँ।
तपाईँले भेटेर आउनुभयो।
हो।
अब बालेन शाहले चाहिँ धरहरालाई सेतो टावर भन्दै आएका थिए, आजबाट धरहरा पनि सर्वसाधारणका लागि खुल्ला भएको छ र चाहिँ अहिले यतिखेर धरहरा चढ्नेको भिड पनि लागिरहेछ। तपाईँले चाहिँ यो धरहरा जुन भूकम्पपछि भत्किएर बनेको नयाँ धरहरा चढ्ने योजना बनाउनु भएको छ छैन?
के भन्नुभयो? के अरे
धरहरा चढ्ने योजनामा हुनुहुन्छ तपाईँ पनि? कस्तो बनेछ नयाँ?
धरहरा चढ्ने योजनामा म छैन, किन भन्दाखेरि यस्ता टावरहरू खतरनाक स्थितिमा छन्, यिनीहरूको कुनै ग्यारेन्टी छैन, कुनै बेला भत्किन पनि सक्छन्।
हजुर।
म त तिनीहरूको नजिकबाट हिँड्नु पऱ्यो भने पनि अलिकति मनमा त्रास भइरहन्छ र त्यस्तो चाहिँ तपाईँको मनोरञ्जनका अरू कुनै साधन खासै विकास नगरिएको कारणले गर्दाखेरि बाध्य भएर जनता त्यहाँ जान्छन्। केटाकेटीलाई रमाउनु, एकछिन खुसी पार्नका लागि कहाँ लैजाने भन्दाखेरि त त्यस्तै जोखिमपूर्ण ठाउँमा लैजान बाध्य छन् जनता। त्यसैले गर्दाखेरि त्यो सेतो टावरभन्दा पनि त्यो खतरनाक हुनसक्छ, त्यहाँ कुनै पनि बेला चाहिँ कुनै दुर्घटना हुनसक्छ। त्यसैले अहिले पनि त्यो बनाएको पनि त्यो भरपर्दो तरिकाले छ कि छैन भन्ने कुरा शङ्काकै विषय छ। त्यसैले मैले चाहिँ त्यो बालेनले यसैले गर्दा त्यसलाई यो चाहिँ सेतो हात्ती भने होला। र वास्तवमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि जति पनि तथाकथित विकास भनेर यहाँ काम गरिएको हुन्छ त्यो कुनै न कुनै रूपमा देशको विनाशै गरिरहेको हुन्छ त्यहाँ। त्यसैले जनतालाई त्यत्रो महँगो शुल्क किन राखेको, जनतालाई मनोरञ्जनै दिन नसक्ने सरकारले के का ट्याक्स लिइरहेको होइन, जजिया कर लिइरहेको।
अब फेरि पनि अघिल्लो प्रसङ्गमा आउँ। जसरी अहिले चाहिँ संसदका सभामुखको टोली नेतृत्वमा एउटा टोली चाहिँ कम्बोडियामा गयो, कम्बोडियामा ओलीको लगानी छ भन्दै गर्दाखेरि यो आइक्याप र आइपिटिपीको पूर्वनिर्धारित कार्यक्रममा गएका हुन् भन्दै गर्दाखेरि तपाईँ चाहिँ यो जुन बाहिर चर्चामा छ नि, यो कतै कनेक्सन पनि छ कि भन्ने खालको तपाईँको धारणा के छ? यो कनेक्सन हो
कनेक्सन छ, जाँदै नजानुपर्ने ठाउँमा किन त्यो हुलो बाँधेर दुनियाँ गइरहेका छन् भन्दाखेरि यिनीहरूले चाहिँ नि त्यहाँ गएर अब चाहिँ बिन्ती भाउ गरेर भित्र पैसा खुवाएर कम्बोडिया सरकारलाई अथवा त्यहाँका अथोरिटीहरूलाई त्यहाँ प्रधान केपी ओलीको नाममा भएको जुन त्यहाँ जुन प्रकारको सेयरहरू छ नि त्यसको उसलाई चाहिँ नि मिलाएर चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई यहाँ बचाउने भन्ने यिनीहरूको षड्यन्त्र छ भन्ने कुरा त त्यो स्वतः प्रमाणित कुरा हो। त्यसमा बार बार कुरा गरिराख्नु पर्ने आवश्यकतै छैन।
भनेपछि त्यो आइक्याप र आइपिटिपीको कार्यक्रममा सहभागी चाहिँ एउटा माध्यम मात्रै हो।
होइन, त्यस्ता कार्यक्रम हरेक दिन काठमाडौँमा पनि भइरहन्छन्, उहाँ मङ्गोलियामा पनि भइरहन्छन्, चिनमा पनि भइरहन्छन्, विश्वव्यापी रूपमा
भनेपछि तपाईँको निष्कर्ष चाहिँ नेकपा एमालेका अध्यक्ष ओलीको स्मार्ट एक्जेटा कम्पनीमा लगानी छ,
छ नि। त्यसमा त त्यो तपाईँ प्रचण्डले स्वीकारेको कुरो
प्रचण्डले स्वीकारेको कुरो हो।
हो। मैले अघि पनि तपाईँलाई
तर केपी शर्मा ओली चाहिँ फेरि किन त्यसको चाहिँ प्रतिवादमा त्यसरी चाहिँ खरो उत्रेका छन्?
प्रतिवाद त उनीहरूलाई लाज भयो नि, उनीहरूलाई त अब चाहिँ रेड ह्यान्ड समातिएर प्रधानमन्त्री चाहिँ डुब्नुपर्ने अवस्था आयो।
त्यस्तो भयो। अब अन्त्यमा छौँ, अन्त्यमा चाहिँ रवि लामिछाने यतिखेर पोखरामा हुनुहुन्छ। पोखरामा म्याद थपका लागि अहिले रवि लामिछानेलाई पोखरा अदालतमा प्रवेश गराइएको अवस्था छ। आज बेलुकासम्ममा कति म्याद थपिन्छ भन्ने हो र उहाँलाई म्याद थपिसकेपछि पोखरामै थप अनुसन्धान हुन्छ अथवा काठमाडौँमा फेरि ल्याइन्छ भन्ने चर्चा पनि चलिरहेको छ। रवि लामिछानेका जुन सहकारी ठगीमा परेको रिट विभिन्न जिल्लामा परेको र त्यही अनुसार काठमाडौँ पनि ल्याइने चर्चा छ।
के कति बुझ्नु भएको छ रवि लामिछानेको बारेमा यतिखेर?
होइन, मैले खास बुझेकै छैन, किन भन्दाखेरि बुझ्नुपर्ने खासै अब अनुसन्धान चलिरहेको छ। अब रविले चाहिँ ठाउँ ठाउँमा पैसा लिएको देखि पनि राखिएको छ, अब प्रमाणहरू मेटाउँदै गएको पनि देखिएको छ। त्यसैले यसमा चाहिँ तपाईँको खासै बुझ्नुपर्ने के नै छ र राज्यले यसमा चाहिँ अनुसन्धान जारी गरेको छ र अनुसन्धानै गर्न पाइन्न भन्ने छैन। कोही कसैले पनि, चाहे अभियन्ताहरू हुन्, चाहे कुनै प्रतिपक्षका हुन्, चाहे विपक्षका हुन्, चाहे सरकारी पक्षका हुन्, हरेकले आफ्नो पक्ष चाहिँ राख्न पाउनुपर्छ र चाहिँ नि कुनै प्रकारको पूर्वाग्रहका साथ राज्यले कुनै काम गर्यो भने त्यो चाहिँ प्रजातन्त्रको लागि सबभन्दा लाजमर्दो कुरो हुन्छ। र नेपालमा चाहिँ अहिले सरकारका काम कारबाही, सत्ताधारी दलका नेताहरूका चरित्रले गर्दाखेरि कतिपय कुराहरूमा मान्छेहरूले विवाद गरिरहेका हुन्छन्, तर त्यो विवादले मात्रै रवि लामिछाने चाहिँ बच्ने भन्ने कुरो हुँदैन।
विवादकै क्रममा अदालतको अवहेलना भनेर रासोपाका केही नेता कार्यकर्ताहरू यतिखेर चाहिँ उनीहरूको विरुद्धमा रिट परेको छ र आज मात्रै उक्त रिटमा अदालतमा चाहिँ पेशी छ र सुनवाई हुँदैछ। अवहेलना निवेदनमा रासोपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, डाक्टर तोसीमा कार्की, सोभिता गौतम, सन्तोष परियार लगायतलाई विपक्षी बनाएर दायर भएको रिटको आज सुनवाई हुँदैछ। तपाईँलाई के लाग्छ यो जुन खालको अदालतको अवहेलना भनेर पेश भएको रिटमा यो आवश्यक थियो थिएन? कतै त्यही रवि लामिछानेकै प्रति साधियो भन्दै गर्दाखेरि त्यसको थप अर्को श्रृङ्खला हो कि त्यस कसरी कुन रूपमा लिनुभएको छ?
होइन, यो एउटा कुरो के हुन्छ भने तपाईँको चक्कुले फर्सीमा हाने पनि फर्सी नै काटिन्छ र फर्सीले चक्कुमा हाने पनि फर्सी नै काटिन्छ।
चक्कुमा फर्सी काटे पनि जसरी पनि
त्यसैले यो चाहिँ स्वर्णिम वाग्लेहरूमाथि जुन प्रकारको मुद्दा हाले पनि स्वर्णिम वाग्ले नै हिरो हुन्छन्। उनीहरूलाई अदालतले जरिवानै गर्यो भने झन् हिरो हुन्छन्। यहाँ चाहिँ यस्तो छ,
हिरो बनाउने काम भइरहेछ, सबैलाई हिरो बनाउने काम भइरहेछ यतिखेर।
उनीहरूलाई हिरो बनाउनलाई अब उनीहरूले त्यो जुन विपक्षीहरूले उनीहरूलाई हेरासमेन्ट गर्नलाई गरे पनि त्यसले स्वर्णिम वाग्लेलाई कुनै प्रकारको उनीहरूको तोसीमाहरूलाई त्यसले कुनै प्रकारको क्षति पुर्याउन सक्दैन। उनीहरू हिरो हुन्छन्, त्यो ठिकै छ। उनीहरूलाई मुद्दा पऱ्यो भने के फरक परेर उनीहरूले अब देश अब यो राजनीति गर्छौँ भनेर आइसकेपछि विवाद भन्ने कुरोमा जानुपर्छ।
हुन्छ प्रेमजी, हामीले निकै लामो कुराकानी गऱ्यौँ। अब अन्त्यमा एउटा मात्रै प्रश्न गरेर आजको यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। अन्तिममा चाहिँ मेरो यो प्रश्न छ कि हिजो मात्रै काठमाडौँमा भ्रिकुटी मण्डपमा नेकपा विप्लवको एउटा 11औं पुनर्गठनको अवसर पारेर कार्यक्रम आयोजना गरेको थियो र उक्त कार्यक्रममा विप्लवले जे बोले त्यो सायद तपाईँले पनि सुन्नुभयो होला। केही प्रतिक्रिया छ? 5 वर्ष दिनुहोस् अब हामीलाई, हामी गर्छौँ भन्दै थिए।
होइन, अब त्यो जुन नेकपा माओवादी छ नि, तिनीहरू सबैको उपादेयता चाहिँ पहिल्यै समाप्त गरिदियो प्रचण्डले। त्यसैले अहिले उनले जे ध्वास लगाए पनि, ध्वास दिए पनि त्यो मान्छेहरू सुन्नेवाला छैनन्।
त्यस्तो 5 वर्ष दिनुहोस्, देश बनाउने एकचोटि मौका दिनुहोस्,
अब
त्यस्तो 5 वर्षको समय दिनुहोस्, देश बनाउने एकपटक मौका दिनुहोस् भन्दैमा अब जनताले विश्वास गर्ने अवस्था छैन भन्ने हो।
होइन, जनताले विश्वास गर्ने नगर्ने भन्दा पनि यहाँको जनता कस्तो छ भन्दाखेरि कसलाई विश्वास गर्छ र कसलाई विश्वास गर्दैन भन्न सकिँदैन। विप्लवलाई विश्वास गर्न पनि सक्छन्, त्यो विप्लवको आफ्नो नीतिमा निर्भर गर्छ। विप्लवले प्रचण्डहरू र केपी ओलीलाई काँध हालेर समाजवादी मोर्चा बनाउन थाल्यो भने विप्लवलाई कसैले विश्वास गर्दैन। तर यी भ्रष्टाचारीहरूको विरुद्ध विप्लवले घुँडा धसेर विद्रोह गर्यो भने, जस्तो एमसिसीमा विप्लवले गरेको भूमिका मान्छेहरूले प्रशंसनीय रूपमा लिएका छन्। अब हिजो गजाको लागि यहाँ आन्दोलन चल्यो, त्यसमा जो जो मान्छेहरू आए त्यसलाई पनि मान्छेहरूले धेरैजसो खास गरी यहाँ साह्रै अत्याचार गरे है त्यो इजरायलले र अमेरिकीहरूले र पश्चिमाहरूले, साम्राज्यवादीहरूले त्यो एसियामा चाहिँ रक्तपात मचायो भनेर जुन मान्छेहरूको सोच छ नि, अब यो यस्तो कुराहरूमा विप्लवले प्रष्ट अडान लिन सक्नुपर्छ।
विप्लवले चाहिँ
साम्राज्यवाद विरुद्ध र अन्य प्रकारका देशीय देशभित्रका यी विदेशी दल्लाहरूको विरुद्ध विप्लवले चाहिँ सही अडान लिन सक्यो भने राजनीतिक भविष्य उनीहरूको पनि हुन सक्छ। तर अहिलेसम्म उनीहरू त्यस्तो स्पष्ट रूपमा आउन सकेको देखिएको छैन।
नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला सायद नेकपा विप्लव नेत्र विक्रम चन्दसँग 3 बुँदे सहमति गरेको थियो र त्यो 3 बुँदे सहमति अहिलेसम्म कार्यान्वयन भएन भनेर पनि गुनासो गर्दै थिए। झुटा मुद्दाहरू लगाइएको छ, साथीहरूलाई जेलमा राखिएको छ
होइन, त्यस्तो चाहिँ नि विद्रोह गर्ने मान्छेले मुद्दा मामला जेल नेल अनेक त्यो शास्तिहरू हुन्छ। त्यसको लागि चाहिँ नि अहिले तुरुन्तै रिहाई हुनुपर्ने, अनि त्यसको लागि चाहिँ सरकारले दयामाया देखाउनु पर्ने भन्ने कुरा चाहिँ बेकार कुरा हो।
भनेपछि त्यहाँ राजनैतिक खेल मात्रै हो, त्यो चाहिँ एउटा हिंसात्मक राजनीतिमा उद्धत कुनै पनि समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने एउटा उपाय मात्रै हो।
उनी
अहिले त्यो चाहिँ गर्दैन सरकारले, होइन? तर सम्झौता गर्ने नगर्ने मिल्छ।
होइन, सरकारले त के गर्छ भन्दाखेरि इन्डियनहरूले अमेरिकनले भन्यो भने ती राजनीतिक समूहहरूलाई चाहिँ सत्तामा पनि लैजान्छ, नत्र होइन भने विप्लव जस्ता विप्लव यदि चाहिँ साँच्चै देशभक्त हुन्, उनीहरूको इन्डियन अमेरिकनसँग कुनै कनेक्सन छैन भने सरकारले तिनलाई दमनै गर्छ,
दमनै गर्ने नीतिअनुसार सरकार अगाडि बढेको छ।
हो, दमन गर्ने नीति अपनाउँछ।
तर सम्झौता गर्ने, कार्यान्वयन नगर्ने यो चाहिँ अलि अनैतिक भयो कि?
किनभने यो इन्डो अमेरिकन धुरीको सरकार छ अहिले नेपालमा, इन्डो अमेरिकन धुरीको राजनीति चल्छ यहाँ, र त्यो धुरीको विरुद्ध
ए अब यो खालको राजनीति चल्छ भन्दै गर्दाखेरि प्रेमजी अन्त्यमा त भनिहालेँ मैले, फेरि यो एउटा मात्रै प्रश्न गर्न चाहेँ। अहिले यतिखेर चाहिँ अब राजावादीहरू पनि देशको एउटा शक्तिको रूपमा देखिन्छ, यद्यपि सङ्गठित नभए पनि विभिन्न झुन्डमा राजतन्त्र अथवा राजा भन्ने कुराहरू पनि चलिरहेको अवस्थामा अब तपाईँ पनि यो देशमा राजा रहिरहेको भए हुन्थ्यो भन्ने चाहनुहुन्छ, होइन? र भोलि राजाको चाहिँ फेरि पुनरागमन होस् भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, होइन? त्यसको औचित्य के छ थोरै बताइदिनुहोस् अन्त्यमा।
म पहिलो कुरा त कुनै राजा आइरहन्, राजा रहिरहन्, राजै चाहिन्छ, राजतन्त्र बिना यो देश विकास हुँदैन भन्ने कुनै त्यस्तो मेरो धारणा होइन।
ए होइन,
मेरो धारणा के हो भन्दाखेरि विदेशीले आएर राजा फालेपछि मेरो घरमा कोही मुखिया छ, भोलि गएर केपी ओलीलाई विजय जोलीले आएर धम्की दिएर फाल्छ भने त्यो हामी त्यो चुप लाएर बस्छौँ र?
पछि भने
हो, त्यसैले गर्दाखेरि के छ भने विदेशीले यहाँ निर्णय गर्नु भएन क्या, नेपाली जनताले निर्णय गर्नु।
कुरा त्यति मात्रै हो।
नेपाली जनताले राजतन्त्र चाहिँदैन भन्यो भने त्यो कुरा मलाई मान्य हुन्छ। तर साम्राज्यवादीहरूले आएर यहाँ चाहिँ गएर चाहिँ दल्लाहरूलाई सडकमा ल्याएर अनि यहाँ चाहिँ राजतन्त्र फाल्ने कुरो चाहिँ यो चाहिँ अमेरिका श्यामशरणले फाले हो नि, त्यो अमेरिकन सिआइएले लगाएर इन्डियालाई लगायो सिआइएले चर्चका पैसाले यो यहाँ राजतन्त्र फालेको हुनाले मैले त्यसको विरोध गरेको हुँ, म राजावादी भएर गरेको हुँ र।
ए त्यसो भए यसरी बुझौँ, सार्वभौम देश र सार्वभौम देशका जनता सार्वभौम हुन्, देश र जनताले जे निर्णय गर्छ त्यो तपाईँ मान्य हुन्छ भन्ने मात्रै तपाईँको कुरा।
हो हो, त्यो चाहिँ मान्ने हुन्छ, त्यो दलालहरूले गरेको निर्णय मान्ने हुँदैन।
हस्, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद प्रेमजी।
हस्, जय गोरख।